न बसौँ एक चित्त भई गाउन मोहन कीर्तन। भज मुरलीधरको नाम सबै पार तर्छन्। भज मुरलीधरको नाम सबै पार तर्छन्। आउन बसौँ एक चित्त भई गाउन मोहन कीर्तन। आउन बसौँ एक चित्त भई गाउन मोहन कीर्तन। भज मुरलीधरको नाम सबै पार तर्छन्। भज मुरलीधरको नाम सबै पार तर्छन्। आउन कृष्ण देउन दर्शन ली सँगमा राधा। आउन कृष्ण देउन दर्शन ली सँगमा राधा। गाउँछौ कृष्ण तिम्रै कीर्तन हर पीर बाधा। गाउँछौ कृष्ण तिम्रै कीर्तन हर पीर बाधा। आउन बसौँ एक चित्त भई गाउन मोहन कीर्तन। आउन बसौँ एक चित्त भई गाउन मोहन कीर्तन। भज मुरलीधरको नाम सबै पार तर्छन्। भज मुरलीधरको नाम सबै पार तर्छन्। सुनौ कथा लीला उनको मिली सब हामीले। सुनौ कथा लीला उनको मिली सब हामीले। एक दिन त दर्शन देलन दै चोरी खानेले। एक दिन त दर्शन देलन दै चोरी खानेले। आउन बसौँ एक चित्त भई गाउन मोहन कीर्तन। आउन बसौँ एक चित्त भई गाउन मोहन कीर्तन। भज मुरलीधरको नाम सबै पार तर्छन्। भज मुरलीधरको नाम सबै पार तर्छन्। द्वापर युगमा सबै तरे सुनि मुरलीको स्वर। द्वापर युगमा सबै तरे सुनि मुरलीको स्वर। कलियुगमा तर्नलाई जपौँ मुरलीधर। कलियुगमा तर्नलाई जपौँ मुरलीधर। आउन बसौँ एक चित्त भई गाउन मोहन कीर्तन। आउन बसौँ एक चित्त भई गाउन मोहन कीर्तन। भज मुरलीधरको नाम सबै पार तर्छन्। भज मुरलीधरको नाम सबै पार तर्छन्। भज मुरलीधरको नाम सबै पार तर्छन्।
ॐ श्री परमात्मने नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यान्वयरत्नभूतममलं लक्ष्मीशसेवारतं स्वामी श्रीशुकसूरिपादमधुपं विद्वद्वरं शान्तिदम्। श्रीमद्भागवतादिशास्त्ररसिकं स्वाचार्यनिष्ठं सदा श्रीमद्देवकीनन्दनं गुरुवरं वन्दे कृपासागरम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। यस्वानुभावमखिलश्रुतिसारमेकम् अध्यात्मदीपमतितितीर्षतां तमोऽन्धम् संसारिणां करुणयाः पुराणगुह्यम् तं व्याससूनुमुपयामि गुरुं मुनीनाम्। वृन्दावनान्तर्गतं बलिनो नुजातं नीलर्षभाभपशुमध्यगतं दिदृक्षुः दृष्टस्त्वया किमिति याः सखी जनं सा गोदा स्वयं रमयते त्विह रङ्गराजम्। गोदा स्वयं रमयते त्विह रङ्गराजम्। श्री कृष्णचन्द्र भगवान को, श्रीमद्भागवत भगवान को, सप्ताह ज्ञान महायज्ञ को, श्री भाष्यकार भगवान को, समस्त पूर्वाचार्यहरूको, समस्त कुलपितृहरूको, भक्त और भगवान को, आजको आनंद को जय जय श्रीमन्नारायण।
जय हो, जय हो, जय हो, जय हो, जय हो, जय हो, धार जय हो, जय हो श्रीमन्नारायण।
अखिल कोटि ब्रह्मांड नायक अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडिद्युति विनिंदक पीताम्बरधारी अखिल जगद उदय विभव लयलील परात्पर जगदीश्वर भगवान श्री श्याम सुन्दरको साक्षात वाङ्मय स्वरूप श्रीमद्भागवत महापुराण साप्ताहिक अनुष्ठानको आज हामी तृतीय दिवसमा पावन सायंकालीन सत्रमा श्रीमद् भागवतजीको महात्म्यलाई श्रवण गर्नका निमित्त उपस्थित छौँ। आज मध्याह्न पश्चात श्रीमद् भागवतका मूल प्रसङ्गहरूलाई हामीले श्रवण गर्यौँ। महात्म्यका क्रममा हिजो भक्तिदेवीका साथ नारदजीको भेट हुन्छ। ती वृद्ध बनेका, निदाएका, रोगाएका दुई पुत्रहरू ज्ञान र वैराग्यलाई जगाउन उनी प्रयास गरिरहेकी छन्। नारदजीलाई आफ्नो आत्मवृत्तान्त सुनाउँछिन्। नारदजीले ध्यान दृष्टिद्वारा थाहा पाउनुभयो कलिको प्रभावले गर्दा ज्ञान र वैराग्य दुवै अस्वस्थ छन्, वृद्ध छन्, निदाएका छन्। रोग थाहा पाउनुभयो गुरुले, अवश्य पनि अब यिनीहरूलाई जगाइदिनुहुन्छ भनेर भक्तिदेवी विश्वस्त हुनुहुन्छ। नारदजीका चरणमा वन्दन गरेर कथालाई विश्राम गरिएको थियो। आज नारदजी भक्तिदेवीलाई भन्दै हुनुहुन्छ, देवी वृथा खेदयसे बाले अहो चिन्तातुरा कथम श्रीकृष्ण चरणाम्भोजं स्मर दुःखं गमिष्यति। देवी, तिमी व्यर्थमा किन दुःख मानिरहेकी छेउ, किन चिन्ता गरिरहेकी छेउ? भगवान श्री श्यामसुन्दरका चरणलाई स्मरण गर, तिम्रो दुःख अवश्य पनि नष्ट हुनेछ। खास गरिकन माताजीहरूको प्रार्थना भगवान चाँडै सुनिबक्सन्छ। सुन, ती द्रौपदी त्यो भारी कुरुराज सभाका बीचमा शकुनीको उक्साहटमा लागेर दुर्योधनले आज्ञा दियो दुशासनलाई, द्रौपदीलाई केशमा घिसट्दै तान्दै तान्दै सभाका बीच लिएर आउँछ। एक नारी परसरेको अवस्था, रजस्वला भएको 3 दिनको दिन छ। बार बार उहाँले अनुरोध गर्नुभयो, यस्ता बेलामा मैले सभामा जान हुँदैन, तर दुष्ट मानेन, लिएर आयो। त्यो भारी कुरुराज सभा चलिरहेको छ, जहाँ भीष्म पितामह हुनुहुन्छ, कृपाचार्य आदिका गुरुहरू हुनुहुन्छ, राजा धृतराष्ट्र हुनुहुन्छ, द्रौपदीका 5 पतिहरू हुनुहुन्छ, अरू कौरवहरू छन्। द्रौपदीले विचार गर्नुभयो, यो अधर्म, यो अन्याय अवश्य पनि यहाँहरूले हुन दिनुहुने छैन। केसमा समातेर तान्दै तान्दै जब लिएर आयो सभाका बीच, द्रौपदीलाई विश्वास छ कि यहाँ त कुलवृद्ध पितामह भीष्म हुनुहुन्छ, उहाँले त यो अपराध सहनै गर्नुहुन्न, मेरो रक्षा गर्नुहुन्छ विश्वास थियो। तर जसै उसले त्यो सभाका बीचमा ल्याएर साडी खिच्न थाल्यो, द्रौपदी चित्कार गर्दै पितामहका मुखतर्फ हेरेर पितामह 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 पुकार गरिरहनुभयो। तर यो दुष्ट दुर्योधनको सङ्गत, उसको अन्नको प्रभाव, आज भीष्मले पनि शिर निहुराउनु भयो, एक शब्द बोल्नु भएन त्यत्रो अन्याय हुँदा पनि सभाका बीचमा। कस्तो अनर्थ भयो, कस्तो अपराध भयो। आज पितामह भीष्मको एक वचनलाई, एक आज्ञालाई न कौरव न त पाण्डव कसैले रोक्न सक्दछन्। आज यस्तो शास्त्र र शस्त्र दुवै जान्ने कुलका पिता, कुलका वृद्ध भीष्म केही बोलिरहनु भएको छैन। द्रौपदी जोर जोरसँग रुन थाल्नुभयो, कस्तो अन्याय भयो। फेरि मनमा नै आफूलाई सम्हाल्नुभयो, यहाँ भीष्मले रक्षा नगरे पनि कृपाचार्य आदि गरेका गुरुहरू हुनुहुन्छ जो धर्मका पालक हुनुहुन्छ, धर्मका उपदेष्टा हुनुहुन्छ, यहाँहरूले त यो अन्याय आफ्ना आँखाले हेर्न सक्नुहुन्न। विश्वास थियो। गुरुहरूका पङ्क्तितर्फ यसो हेर्नुभयो, चित्कार गर्नुभयो, गुरुदेव गुरुदेव गुरुदेव। आज यो दुष्ट दुर्योधनका वृत्तिका अधीनमा भएका यी गुरुहरूले पनि यसरी शिर निहुर्याएका छन्, एक शब्द बोलेनन्। कत्रो अन्याय भयो, कति अपराध भयो, तर पनि यिनीहरू बोलिरहेका छैनन्। द्रौपदी चकित हुनुभयो, के भयो आज, किन गुरुहरू एक शब्द बोलिरहनु भएको छैन? फेरि मनमा नै सम्हाल्नुभयो, गुरुहरूले रक्षा नगरे पनि यहाँ महाराज धृतराष्ट्र बस्नुभएको छ सिंहासनमा, आँखा देख्नुहुन्न, तर मेरो यो रोदनलाई त उहाँले सुनिरहनु भएको छ नि, अवश्य पनि राजाले त मेरो रक्षा गर्नुहुन्छ भनेर सिंहासनपट्टि फर्केर महाराज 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 धरधर आँखाबाट आँसु झरिरहेका छन्, पुकारिरहनु भएको छ, तर एक शब्द धृतराष्ट्र बोलिरहेका छैनन्। धृतराष्ट्र यति कपटी थिए, यिनका यी बाहिरका आँखा मात्रै बन्द थिएनन्, यिनको भित्री आँखो पनि बन्द थियो। द्रौपदी चित्कार गरिरहनु भएको छ, तर आज एक शब्द बोलेका छैनन्। पुत्र मोह यति छ दुर्योधनका प्रति, धृतराष्ट्र बोलेनन्। कत्रो अन्याय भयो, आज राजाले पनि मेरो रक्षा गर्नु भएन। द्रौपदी दुखी भइरहनु भएको छ, उहाँको रोदन बढिरहेको छ। मनमा नै सम्झनुभयो, यिनले रक्षा गरेनन् त के भयो, मेरा यहाँ 5 पतिहरू बस्नुभएको छ, साक्षात धर्मराज युधिष्ठिर हुनुहुन्छ, गदाधारी भीम हुनुहुन्छ, गाण्डीवधारी अर्जुन हुनुहुन्छ, नकुल सहदेव यस्ता योद्धाहरू हुनुहुन्छ, यहाँहरूले त अवश्य पनि मेरो रक्षा गर्नुहुन्छ भन्ने विश्वास थियो द्रौपदीलाई। पाँचै पतिहरूका पङ्क्तिमा क्रमशः हेर्दै पतिदेव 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 पुकार्दै रोइरहनु भएको छ। आज जुवामा हारेका यी पाँचै पाण्डव सबैले यसरी शिर निहुराएका छन्, एक शब्द कोही बोलिरहेका छैनन्। कति अनर्थ भयो। द्रौपदी अत्यन्तै विक्षिप्त हुनुभयो, आज के भइरहेको छ यहाँ? यहाँ गुरुले रक्षा गरिरहनु भएको छैन, कुलका वृद्धले रक्षा गर्नु भएन, राजाले गर्नु भएन, मेरा पाँच पाँच पतिहरू पनि आज यो अन्याय सहेर बसिरहेका छन्। के भयो यो? यति रुनुभयो, उहाँका आँखाबाट बगेका आँसुले त्यो शरीरमा लगाएका अङ्गराग आदि गरेका लेपनहरू सबै बगाइरहेको छ। यति रुनुभयो, यति रुनुभयो, तर आज कोही बोलिरहेका छैनन्। द्रौपदीले विचार गर्नुभयो, यी कसैले रक्षा गरेनन्, म पनि त एउटी क्षत्रियाणी हुँ, वीराङ्गना, त मसँग पनि त शक्ति छ नि, यो दुष्टसँग एक्लै लड्छु भनेर द्रौपदी केही बेर दुशासनसँग एक्लै लड्नुभयो। ऊ उता साडी खिचिरहेको छ, द्रौपदी यता तानिरहनु भएको छ। कहाँको 10,000 हात्तीको बल भएको त्यो दुष्ट दुशासन, कहाँकी एउटी नारी, द्रौपदीको केही लागेन। अब त उसले वस्त्र तानि नै सक्ने भयो, त्यस्तो स्थिति भयो। अब पितामहले रक्षा गर्नु भएन, गुरुले गर्नु भएन, राजाले गरेनन्, पतिले रक्षा गरेनन्, आफू पनि आफूसँग जब हार्नुभयो त्यसबेला द्रौपदीजीले त्यो सभाका बीचबाट भगवानलाई सम्झनुभयो। हाम्रो जीवनमा पनि यही नै हुन्छ। जबसम्म मेरा पिताले मेरो रक्षा गर्लान्, पतिले गर्लान्, पत्नीले गर्लिन्, छोराले हेर्लान्, छोरीले हेर्लिन्, मैले राखेको ब्याङ्क ब्यालेन्स, मेरो सम्पत्ति, यसले मेरो आपत्तिका समयमा रक्षा गर्ला, यो जबसम्म हामीमा बनिरहन्छ नि तबसम्म ईश्वर के हो, ईश्वरको महत्त्व के हो उसले बुझ्न सकेको हुन्न। जब आफन्तले सबैले छोडिदिउन् अनि आफ्नो शरीरले पनि साथ छोडिदियोस्, त्यो स्थितिमा व्यक्तिले ईश्वरको महत्त्वलाई जान्दछ। आज द्रौपदीले भगवानलाई चिन्नुभयो। त्यो भारी सभाका बीचबाट हात खडा गरेर द्वारकाधीशलाई पुकार गर्नुभयो शरणागतिपूर्वक। शङ्ख चक्र गदा पाणे द्वारिका निलयाच्युत गोविन्द पुण्डरीकाक्ष रक्ष मां शरणागताम। हे शङ्ख चक्र गदा पद्मधारिन, हे द्वारकाधीश, हे गोविन्द, हे कमलनयन, आज मैले जाने कि यी माटाका मूर्ति जस्ता भएका कसैले पनि यो जीवको रक्षा गर्ने रहेन रहेछन्। यो जीवात्माका सच्चा पति रक्षक भनेका त केवल हजुर मात्र हुनुहुँदो रहेछ। पति शब्दको अर्थ हुन्छ रक्षक। पाति रक्षति इति पतिः, रक्षा गर्नेलाई पतिः भनिन्छ संस्कृतमा। त्यो जीवका वास्तविक रक्षक त हजुर नै हुनुहुँदो रहेछ। मैले आज जाने। रक्ष माम शरणागताम, म शरणमा आएको छु, मलाई रक्षा गरिबक्सियोस्। भगवान सर्वव्यापक हुनुहुन्छ, जडमा चेतनमा सर्वत्र व्याप्त हुनुहुन्छ। भगवान जहाँ कहीँबाट पनि प्रकट हुन सक्नुहुन्थ्यो द्रौपदीको लज्जा रक्षा गर्नका लागि, तर द्रौपदीले द्वारकाधीशकै शरणागति गर्नुभयो। द्वारका निलयाच्युत, भगवानले त्यो चित्कार द्वारकामा सुन्नुभयो। रुक्मिणीजीसँग पासा खेलिरहनु भएको थियो। भक्ता द्रौपदीलाई परेको त्यो आपत्ति, त्यो चित्कार सुनेर भगवान एकाएक जुरुक्क उठ्नुभयो। रुक्मिणीजी सोध्दै हुनुहुन्छ कहाँ जाँदै हुनुहुन्छ? भगवान जवाफ दिन भ्याइरहनु भएको छैन। यति वायु वेगले भगवान त्यहाँबाट दौडिनुभयो। भगवान तत्काल आइपुग्नुभयो आकाशमा। भगवान द्रौपदीको साडी बनेर, वस्त्र बनेर प्रस्तुत भइरहनु भएको छ आकाशबाट। त्यो अक्षय तत्व, अव्यय, अविनाशी, अनन्त तत्व नै वस्त्र बनेपछि अब त्यो वस्त्र सकिने कुरै भएन। तानिरहेको छ उसले, तान्दैछ, रङ्ग बिरङ्गका साडी तानिरहेको छ उसले। बडेमानको ढेर लागिसक्यो। त्यो द्रौपदी एउटा डन्डामा धागो बेरेर अनि त्यो धागालाई यसरी तान्दा जसरी fun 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 घुम्दछ, बिचरा द्रौपदी त्यो सभाका बिचमा त्यसै गरिकन त्यो वस्त्रमा यसरी यसरी घुम्नु भएको छ। ऊ तानिरहेको छ, तानिरहेको छ, चित्कार गरिरहनु भएको छ। भगवानले द्रौपदीको साडी बनेर रक्षा गर्नुभयो। ऊ श्रान्त भयो, पसिना पसिना भएर लड्यो। यसरी प्रभुले रक्षा गर्नुभयो देवी द्रौपदीको। द्रौपदीले भगवानको शरणागति गर्नुभयो। त्यो दिन उहाँ परसरेको 3 दिनको दिन थियो। शास्त्रले के भन्छन् भने भगवत शरणागति गर्न जाँदा शुद्ध हुनु, पवित्र हुनु, शुद्ध वस्त्र लगाएर जानु, दीक्षा लिन जाँदा तर प्राण जान लाग्यो भने, कोही अस्पतालका बेडमा मृत्युसँग लडिरहेका छन् भने त्यहाँ उनले स्नान गर्न जाने, शुद्ध हुने, क्षौर गर्न जाने, पञ्चगव्य प्राशन गर्ने, यी सबै कुराहरू पुरा हुन सक्दैनन्। त्यस्तो आपतकालमा उसै समयमा भए पनि उनलाई दीक्षा दिनु शास्त्रको यो पनि आज्ञा छ। त्यहाँ शुद्धाशुद्धिको केही ख्याल गरिँदैन। आज यो स्थितिमा द्रौपदीले भगवत शरणागति गर्नुभयो। न त स्नान गर्ने समय छ, न त शरीरको शुद्धि छ। भगवान उहाँको साडी बनेर रक्षा गर्नुभयो। द्रौपदीजीले गर्नुभएको शरणागतिकै कारण पाण्डवहरूको रक्षा भएको छ। जब अघिल्लो दिन भगवानले द्रौपदीको साडी बनेर रक्षा गर्नुभयो, दोस्रो दिन अर्का दिन भगवान यी पाण्डवहरूलाई मार्न पर्यो भनेर तयार हुनुभयो। किनभने पाण्डवहरूले पनि त जुवा खेले। धर्मराज युधिष्ठिर भएर आज सर्वस्व जुवामा हारे, नगर्ने काम गरे यिनले। आफू हारिए, आफू हारिसकेपछि आफ्नी पत्नीलाई पनि दाउमा राख्ने प्रयास गरे। त्यही नै मृत्यु दण्डका भागी छन् भनेर भगवान अत्यन्त उग्र स्वरूपमा प्रकट हुनुभयो। त्यो दिन थियो द्रौपदीको चारौँ दिनको दिन। स्नान गरेर श्रृङ्गार गर्नुभएको थियो, सिउँदोमा सिन्दुर। भगवानको यो अवस्था देखेर द्रौपदी रुँदै आउनुभयो, आउनुभयो, आउनुभयो र भगवानका चरणमा गिरेर हात जोडेर भन्नुभयो, प्रभु हजुरले जे कार्य गर्न लाग्दै हुनुहुन्छ यो कार्यले यस दासीको यो सिउँदो पुछिँदैछ, हजुरलाई यही नै इच्छा हो। द्रौपदीले जब हात जोडेर यति भन्नुभयो, भगवान तत्कालै पाण्डवलाई मार्ने इच्छाबाट पछाडि सर्नुभयो। पाण्डवका तपस्याले, पाण्डवका प्रयासले पाण्डवहरूको रक्षा भगवानले गर्नुभएको होइन, केवल केवल द्रौपदीजीको शरणागति नै यहाँ कारण हो। द्रौपदीकै शरणागतिका कारण पाण्डवलाई मार्नु भएन, मार्नु भएन मात्र होइन, 12 वर्षसम्मको वनवास, वनवासका एक एक पलमा भएका कष्टहरू, ती कष्टबाट पाण्डवहरूलाई छुटाउनका लागि भगवान तत्तत समयमा सवारी हुनुभयो। वनमा पनि, त गुप्तवासका समयमा, यहाँ विराटनगरमा रहेका समयमा पनि पाण्डवहरूको यो गुप्तवास तोड्नका लागि दुर्योधनले कतिसम्म गर्यो, उस समय पनि भगवानले नै रक्षा गर्नुभयो पाण्डवहरूको। महाभारतको युद्धमा अर्जुनको लात खाएर भगवान सारथी बन्नुभयो, यो पनि द्रौपदीकै शरणागतिका कारणले हो। अर्जुनलाई हानेका सयौं बाण भगवानले आफ्ना छातीमा थापेर अर्जुनको रक्षा गर्नुभयो, यो पनि द्रौपदीकै शरणागतिका कारण हेर्नु। यहाँसम्म भगवानले गर्नुभयो। जब लीला सम्पन्न गरेर भगवान श्री वैकुण्ठ जाने समय आयो, प्रभासमा सबैलाई उपदेश दिँदै हुनुहुन्थ्यो र अन्तिममा दुई भक्तको याद गर्नुभयो भगवान श्रीकृष्णले, एक विदुरजी, अर्की द्रौपदी। विदुरजी भगवानका अनन्य भक्त हुनुहुन्थ्यो। मैत्रेयलाई भन्नुभयो, मैत्रेय अहिले विदुर छैनन्, म जाने बेला भयो, जुन दिन विदुर आउँछन् उस दिन मैले दिएको यो ज्ञान उनलाई दिनु। र द्रौपदीको याद गर्नुभयो। सबै सुनिरहेका छन्, देवता हेरिरहेका छन् आकाशमा भगवान कसरी जानुहुन्छ। उस समयमा भन्नुभयो, गोविन्देति यदा क्रन्दत कृष्ण मां दूरवासिनं ऋणं प्रवृद्धम इव मे हृदयान्नापसर्पति। जुन दिन त्यो भारी सभाका बीचबाट त्यो कष्टका समयमा हे गोविन्द हे गोविन्द हे गोविन्द पुकार गरिन् द्रौपदीले, त्यस दिनबाट मलाई उनले ऋण लगाइदिएकी छन्, म ऋणी भएको छु। जसरी ऋण खाने व्यक्ति सधैँ डराउँछ, त्यो साहुसँग तिर्न सकेन भने झन् धेरै डराउँछ। ऋण साउ अनि ब्याज अनि फेरि त्यो ब्याज हुँदै हुँदै बढेर जान्छ। द्रौपदीले लगाएको यो ऋण बढ्दै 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 गएको छ। आज 125 वर्ष यहाँ रहिसक्दा पनि मैले त्यो ऋण चुक्ता नगरिकन मेरो जाने दिन आयो। भगवानले द्रौपदीको याद गर्नुभयो। त्यसबेला भगवानले रक्षा गर्नुभयो द्रौपदीको लज्जाको। काहीँ माथिको कपडा भएर होइन, एउटी नारी रजस्वला भएकी छन्, 3 दिनको दिन छ, त्यस्ती नारीको साडी बन्न भगवान कति पनि हिचकिचाउनु भएन, न घिन मान्नुभयो प्रभुले।
भगवान श्रीकृष्णभन्दा अर्को को दयालु होला? भगवान त्यस्तै नारीको साडी भनेर रक्षा गरिरहनु भएको छ। आज नारदजी सम्झाउँदै हुनुहुन्छ, देवी द्रौपदी च परित्राता एन कौरव कस्मलात् पालिता गोपसुन्दर्यः स कृष्ण क्वापि नो गतः। त्यसरी त्यसरी द्रौपदीको साडी भनी भनिकन रक्षा गर्ने भगवान त तिम्रो रक्षा गर्नुहुन्न र देवी? जसले गोप वनिताहरूको रक्षा गर्नुभयो, उनीहरूको पुकारलाई सुन्नुभयो, त्यस्ता प्रभुले तिम्रो रक्षा गर्नुहुन्न र? याद गर, अवश्य पनि भगवानले कृपा गरिबक्सनेछ। तिमी त भगवानकै प्राणभन्दा पनि प्यारी हौ। तिमीले बोलायो भने नीचभन्दा नीचका घरमा पनि भगवान सवारी हुनुहुन्छ। सत्य, त्रेता, द्वापर यी तीन युगमा ज्ञान र वैराग्य पनि मुक्तिका साधन थिए। कलियुगमा त केवल तिमी मात्र मुक्तिकी साधन। यही निश्चित गरेर भगवानले तिम्रो सृष्टि गर्नुभयो वैकुण्ठमा। ज्ञान र वैराग्य दुई पुत्र दिनुभयो, मुक्ति नाम गरेकी एउटी दासी पनि भगवानले प्रदान गर्नुभयो। त्यसबेला तिमीले हात जोडेर भगवानसँग भनेकी थियौ, किम करोमी, म के सेवा गरौँ? भगवानको आज्ञा थियो तिमीलाई, मद्भक्तान पोषय, मेरा भक्तको पोषण गर। भगवानको यही आज्ञाले तिमी आफ्नो स्वस्वरूपद्वारा वैकुण्ठका नित्यमुक्त भक्तहरूको पोषण गरिरहेकी छौ। अनि पृथ्वीमा भने छाया रूप धारण गरेर आएकी छौ। मुक्ति नाम गरेकी दासी लिएर आयौ, ज्ञान र वैराग्यलाई लिएर आयौ। सत्य त्रेता द्वापरसम्म आनन्दकै साथ विहार गर्यौ। कलियुग लाग्यो। कलियुग लाग्ने बित्तिकै मुक्तिलाई पाखण्ड नाम गरेको रोग लाग्यो। त्यसकारण तिम्रो आज्ञाले उनी फेरि वैकुण्ठैमै गएकी छन् तिम्री दासी। बोलायौ कुन दिन, याद गर्यौ भने त्यस दिन उनी तिम्रो सेवामा आउनेछन्। तिम्रा यी दुई पुत्रलाई लिएर तिमी हिँडिरह्यौ। कलिका कारणले गर्दा आज यिनीहरू वृद्ध भएका छन्, चिन्ता नगर। तिम्रा यी दुई ज्ञान र वैराग्यलाई जगाएर तिमीलाई व्यक्तिका हृदयमा घर घरमा मैले प्रतिष्ठापित गर्न सकिनँ भने मलाई भगवानको दास होइन भन्दिनौ। तदा नाहं हरेर्दासो लोके त्वाम न प्रवर्तये। यो प्रतिज्ञा गर्नुभयो नारदजीले। भक्तिको महिमाको गान गर्नुभयो। देवी, तिमीले जुन भक्तका हृदयमा वास गरेकी छौ नि, पहिले पापी नै भए पनि तिम्रो वास भइसकेपछि तिनीहरू निर्भय भएर भगवानका मन्दिरमा जान्छन् जहाँ तिमी बस्छौ। त्यस्ता भक्तले स्वप्नमा पनि यमराजका दूतहरूलाई देख्न पर्दैन, त्यत्रो महिमा छ। न प्रेतो न पिशाचो वा राक्षसो वा सुरोपि वा भक्तियुक्त मनस्कानां स्पर्शनेन प्रभुर्भवेत्। जुन भक्तका हृदयमा तिमी बस्छौ नि देवी, त्यस्ता भक्तलाई कहिल्यै प्रेत बाधा पर्दैन, न पिशाचले आँखा लगाउन सक्दछ, न राक्षस न असुर, कसैले स्पर्श गर्न सक्दैनन्। देवी, तपस्या, वेदाध्ययन, ज्ञान, कर्म यिनले त्यति सजिलै भगवान प्राप्त गर्न सकिँदैन जबसम्म व्यक्तिका हृदयमा भक्ति बन्दैन। यसोसले भगवान मिल्नुहुन्छ भक्तिद्वारा। यसमा प्रमाण गोपिनीहरू हुनुहुन्छ। भक्ति र भक्त यी दुईसँग द्रोह गर्ने व्यक्ति कहीँ पनि शान्तिले रहन सक्दैन। ऋषि दुर्वासा परम भागवत अम्बरीशको अपमान गरेका कारण कहीँ जाँदा कुनै देवताले रक्षा गरेनन्, अन्तिममा आएर उनैका चरणमा परेर क्षमा याचना गर्न पर्यो। यस्तो महिमा छ तिम्रो भनेर भक्तिको महिमा वर्णन गर्नुभयो नारदजीले। कसैलाई धेरै भोक लागेको छ अनि त्यो भोकाएका व्यक्तिका अगाडि गएर कसैले अहो हजुर त कति सुन्दर, कति राम्रो, कति ज्ञानी, कति मजाको भनेर प्रशंसा गरेर उसको भोक टर्छ र भोकाएकालाई भोजन दिनुपर्छ। निद्रा लागेको छ, अहो हजुरको महिमा त कति सुनेको छ सुनेको छु भनेको छ, 12 बजीसम्म छोड्दैन, निद्रा लागिसक्यो। त्यो प्रशंसा उसका लागि प्यारो हुँदैन। निद्रा लागेकालाई बिस्तारा दिनुपर्दछ।
भक्तिलाई यस्तै भइरहेको छ। आज ज्ञान र वैराग्य दुई छोरा बुढा भएका छन्, रोगाएका छन्, निदाएका छन्, कष्ट छ। भक्तिको महिमा नारदजी गाएको गाई हुनुहुन्छ। बिचमै रोकेर भन्नुभयो, नारदजी भयो भयो, बस अब मेरो महिमा गाउनु पर्दैन, हजुरले ठुलो कृपा गर्नुभएको छ, हजुर धन्य हुनुहुन्छ, हजुरका चित्तमा म बस्ने छु, हजुर कृपालु हुनुहुन्छ, हजुरका कुरा सुन्दै मेरो सारा बाधा नष्ट भए झैँ भएको छ, तर पनि के गर्नु गुरुदेव, पुत्रयोश्चेतना नास्ति ततो बोधय बोधय। यी मेरा दुई पुत्रमा चेतना छैन, यिनीहरूलाई जगाइदिबक्स्योस्, उठाइदिबक्स्योस्। अब नारदजी जानुभयो जहाँ ज्ञान लडेका थिए, जहाँ वैराग्य लडेका थिए। निदाएका व्यक्तिलाई जसरी हातले यसो हल्लाएर उठ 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 भनिन्छ, नारदजीले यसै गरी पहिले त बोलाइ हेर्नुभयो, अह यिनीहरू जागेनन्, भएन भनेर उनीहरूका कानमा मुख लगेर जोडसँग कराउनुभयो, ज्ञान प्रबुध्यताम शीघ्रम रे वैराग्य प्रबुध्यताम। हे ज्ञान उठ उठ उठ, वैराग्य उठ उठ उठ। बोलाएको बोलाइ हुनुहुन्छ नारदजी, न ज्ञान न त वैराग्य उठ्छन्, भएन। अब वेद पढ्न पर्यो भनेर वेद पाठ गर्नुभयो, अब पनि उठेनन्। उपनिषद पाठ गर्नुभयो, उठेनन्। गीता पाठ गर्नुभयो, बार बार उठेनन्, केही भएन। धेरै धेरै पाठ गर्दै गएपछि धेरै निदाएको व्यक्ति यसो उठ्न खोज्छ, उठेर आँखा यसरी तन्काउँछ, तर आँखा खुल्दैनन्। यिनीहरूको पनि त्यस्तै भयो। अनि यसो आँखा अलिअलि खोल्न खोजे, हाई गरे, फेरि डङ्ग लडे, फेरि उसै गरी निदाए। ज्ञान र वैराग्य यिनीहरू कस्ता छन्? यिनीहरूका शरीरमा भएका रौँ केश सबै बकुल्लो फुले जत्तिकै सेतै। हेर्नु, बकवत पलित हो प्रायः, संस्कृतमा बकह भनिन्छ बकुल्लालाई। शुष्क काष्ठ समाङ्गकौ, सुकेको काठ जस्तो छ शरीर, भोक र प्यासले यति पीडित छन्। निदाए फेरि नारदजीलाई चिन्ता भयो, ओहो यिनीहरूको निद्रा के गरी जाला, यिनीहरूको बुढापा के गरी जाला। जब आपत पर्छ त्यसबेला ईश्वर सम्झने हो। जतिसुकै नास्तिक हुन्छ नि, यसो अलिक ठुलै परीक्षा दिनुपर्ने होस्, अलि तगडा परीक्षा दिन बसेको होस्, केही लागेन भने यसो आकाशतिर हेर्छ दुईचोटि, के हेरेको त्यसले, के हेरे त, ईश्वर त मान्दैन, मन्दिर जाँदैन, भगवान्का अघिल्तिर गएर हात जोड्दाखेरि त इज्जत गइहाल्छ। अब के गरे त्यसले भन्दा त जसरी जसरी तसरी भए पनि त्यो एउटा सत्तालाई उसले मानिराखेकै छ। अब केही लागेन भने यसो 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 गर्छ, दुईचोटि भए पनि ढोक्छ। के ढोगेको त यहाँनिर? हो यहाँ त्यही छ जसलाई ऊ ढोगिरहेको छ, त्यही परमसत्ता यहाँ बसिरहेको छ। त्योसँग त डराएको छ नि ऊ, होइन, डराएको छ। भगवान भन्न जानेन भने नि ओ my God भन्छ, हेर्नु, भनेको त हे मेरा भगवान भनेकै त हो, जुनसुकै भाषा बोल होइन, भने त त्यही हो। जसरी तसरी व्यक्तिले एउटा त्यो पावरलाई, त्यो सुप्रिम पावर, त्यो परमसत्ता, त्यसलाई मानेकै हुन्छ। हेर्नु, जस्तो सुकै होस्, जो कोही नै किन नहोस्। आज नारदजीलाई पनि त्यही भयो, म प्रयास गर्दैछु, म सक्छु, यो हुन्जेलसम्म उहाँ आफै उठाउन लाग्नुभयो। जब केही लागेन, कसै गरी उठाउन सक्नु भएन, अब त अघि नै प्रतिज्ञा गर्नुभएको छ, यिनीहरूलाई जगाउन सकिनँ भने मलाई भगवानको भक्त होइन भनिदिनु। अब त यस्तो सिद्ध हुने भयो, नारद भगवानका भक्त होइनन्, यस्तो पो हुन आँट्यो। यो अकीर्ति। नारदजीले त्यसबेला भगवानलाई सम्झनुभयो, यसो सम्झनु भएको थियो। त्यसबेला आकाशवाणी भयो, मा ऋषे खिद्यताम, हे ऋषे दुःख नमान, तिम्रो जो प्रयास छ नि यो अवश्य पनि सफल हुनेछ। उद्यमः सफलस्तेयं भविष्यति न संशयः। प्रयास जारी राख, तिम्रो यो प्रयास सफल हुनेछ। यसका लागि तिमीले सत्कर्म गर्नुपर्नेछ। सत्कर्म के हो भनेर सज्जनहरूले बताइदिनु हुनेछ। उहाँहरूबाट सत्कर्म सिकेर आएर त्यो सत्कर्म गरिदिनु। गरिसकेपछि यी ज्ञान र वैराग्य उठ्छन्, यिनीहरूको बुढापा जान्छ, स्वस्थ हुन्छन्, अनि यी भक्ति पनि आनन्दित हुन्छन्, आकाशवाणीले जब यसो भन्यो, नारदजी चकित हुनुभयो। भक्तिलाई भन्नुभयो, यो आकाशवाणीले पनि के भन्यो के भन्यो, घुमाउरो फिराउरो पारामा, मैले त केही बुझ्नै सकिनँ। देवी, त्यो के होला सत्कर्म भनेको, कसरी गर्ने होला, ती सन्त भनेका कहाँ मिल्लान्? राम राम, अब मैले के गर्ने होला? भक्तिसँग भन्नुभयो, देवी तिमी यी दुई पुत्रहरूलाई लिएर यमुनाजीका तटमा यहीँ बस्दै गर, म सोधेर आउँछु। कोही सज्जन मिले भने सत्कर्म के हो, के गर्दा हुँदो रहेछ, म विचार गरेर आउँछु भनेर भक्तिलाई ज्ञान र वैराग्यका नजिकै यमुनाजीका तटमा श्री वृन्दावनमा छोडेर नारदजी निस्कनुभयो। तीर्थम तीर्थम विनिष्क्रम्य पृच्छन् मार्गे मुनीश्वरान। बाटामा अलिकति ठुला पाटा भएका धोती लगाएका तिलक लगाएका त देख्नै भएन नारदजीले, च्याप्प समात्नुहुन्थ्यो। ए भन्दिनु न भन्दिनु, यो सत्कर्म भनेको के हो, भन्दिनु न यो सत्कर्म भनेको के हो। सोधेको सोधै कसैले पनि बताउँदैनन्। जाँदै हुनुहुन्छ। अलि अगाडि गइसकेपछि कसैले केही भन्दै, कसैले केही भन्दै, कसैले भने असाध्यम, नारदजी यो गरेरै सकिँदैन। अरू कसैले भन्दै दुर्गेयम, जानेरै सकिँदैन। अगाडि जाँदै हुनुहुन्छ। जाँदा नारदजी सोध्दै आउँदै हुनुहुन्छ भन्ने थाहा पाउनुभयो कतिपय ऋषिहरूले। धेरै चेला चपेटा बनाउनु भएको थियो। नारदजीले सोध्नुहुन्छ सत्कर्मका विषयमा अब केही जानिँदैन, के गर्ने? गुरुले के गर्नुभएछ भने शिष्यहरूलाई, बाबु हो नारदजी आउनुहुन्छ होला यहाँ पनि, यहाँ आएर मलाई सोध्नुभयो भने हाम्रा गुरुजीले हिजोबाट एक महिनाको मौन व्रत सुरु गर्नुभएको छ भनिदिनु है। मौन व्रतमा बोल्न हुँदैन, बोल्न हुँदैन। तर एकजना विचित्रका मौनी हुनुहुन्थ्यो, हुँदै हुनुहुन्छ। सोमबार बोल्नुहुन्न उहाँ, सोमबार बोल्नुहुन्न। सप्ताहको अनुष्ठान थियो कहीँ, त्यहाँ आउनुहुन्थ्यो सधैँ सधैँ बिहान आउनुहुन्थ्यो, श्रीमन नारायण भन्नुहुन्थ्यो, एकछिन बोल्नुहुन्थ्यो। अब उस दिन पनि आउनुभयो, यसो नारायण भनियो, नारायण पनि भन्नुहुन्न। अनि सन्चै छ हजुरलाई, यसो वार्ता गर्छु, बोल्नुहुन्न। एक दुईचोटि सोधिसकेपछि मलाई नजिकै बोलाउनु भयो, बोलाएर भन्नुभयो, म मेरो मौन व्रत छ क्या, सोमबार सोमबार म 12 बजीसम्म बोल्दिनँ म। अब त्यति बोलिसकेपछि नबोलेको मौन व्रत कसरी भएर? 12 बजीसम्म म बोल्दिनँ, सोमबार मेरो व्रत छ, मौन व्रत छ, सोमबारकै दिन। अब अहिले त धेरैजना मौन व्रत गर्ने, अनि मोबाइल लियो, बस यता चलेको चलै छ, यता मुखमा चाहिँ मौन व्रत छ। यता चल्दाखेरि बोल्दैन र यहाँ भित्रदेखि बाहिर दिमाग सबै बोलिसकेको हुन्छ त्यसमा। त्यस कारणले मौन व्रत गरेका दिन मोबाइल छुन पनि हुँदैन एक। र मौन व्रतको तात्पर्य के हो भने नबोल्नु भन्ने होइन। मौन व्रत भनेको नचाहिँदो नबोल्नु भनेको हो। अरू कुनै कुरा नगर्नु, बोल्दाखेरि भगवानको पाठ गर्नु, श्री विष्णु सहस्रनाम पाठ गर्नु, गीता पाठ गर्नु, जानिन्छ भागवत रामायण पाठ गर्नु, हनुमान चालिसा पाठ गर्नु। जानिँदैन के भने मन्त्र जपेर बस्नु, कीर्तन गरेर बस्नु भनेको हो। बोल्दै नबोल्नु भने हो र। यदि बोल्नै हुँदैन थियो रामकृष्ण पनि भन्न हुँदैन। अनि त्यही मौन व्रत गरेकै दिन चाहिँ प्याट्टै गइयो भने के हुन्छ नि फेरि, कहाँ गइएला? शास्त्रले कहिल्यै पनि यस्तो प्रकारको मौनका कुरा गरेका छैनन्। भगवानकै नाम नलिने, भगवानकै मन्त्र नजप्ने, भगवानकै पाठ नगर्ने, त्यस प्रकारको मौनको कुनै विधान नै छैन शास्त्रमा। मौनको तात्पर्य हो कि संसारको गन्थन नगर्नु, अनर्थ चर्चा नगर्नु, यति मात्र मौन व्रतको अर्थ हो। त भगवानको पाठ गरेर बस्नु तपाईँको मौन व्रत भङ्ग हुँदैन, सफल हुन्छ। जप गरेर रहनु त्यो मौन व्रत सफल हुन्छ। जानुभएछ नारदजी त्यहाँ पनि आश्रममा गुरुजी हुनुहुन्छ। शिष्यहरूले भन्दै हुन त हुनुहुन्छ, तर हाम्रा गुरुजीले हिजैदेखि एक महिनाको मौन व्रत सुरु गर्नुभएको छ। अब एकछिनमा जवाब चाहिएको छ, एक महिनासम्म कुरेर बसेर त भएको छैन। नारदजी छटपटाएर त्यहाँबाट पनि अगाडि जानुभयो। मुकी भूतस्तथान्यतो कियन्तस्तु पलायिताः। कोही कोही त उत्तर दिन नसक्नु यो लाजमर्दो हुन्छ भनेर आश्रम छोडेरै भाग्नुभएछ ऋषिहरू। हाहाकार भयो तिनै लोकमा। के भयो यस्तो? वेद पढ्दा भएन, उपनिषद पाठ गर्दा भएन, गीता पढ्दा पनि उठेनन् ज्ञान र वैराग्य, अब के गर्ने होला? एकले अर्कालाई सुनाउन थाले, ए सुन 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 सुन, नारद नारद निकै ठुलो हुँ भन्थ्यो, भेटेछ भेटेछ आज भेटेछ। ज्ञान वैराग्यलाई जगाउन सकिन भने म भगवानको भक्त होइन भन्ने प्रतिज्ञा गरेको थियो अरे, भेट्यो भेट्यो त्यसले भनेर तँलाई मात्रै भने है, कसैलाई नभन्ने, खुसुक्क कानमा। फेरि त्यो अर्कालाई नजिकैकालाई बोलाएर तँलाई मात्रै भने है, नारदलाई यस्तो पर्यो अरे। संसारमा कसैलाई आपत्ति पर्यो र कुनै खराब विषयको प्रचार गर्न पर्यो भने सबैभन्दा सजिलो उपाय भनेको नजिकैकालाई बोलाउनु, कानमा भन्नु, तँलाई मात्रै भने है, कसैलाई नभन्नु भन्नु। अझै अझै छिटै प्रचार गर्नुपर्छ भने नजिकैकीलाई चाहिँ बोलाउनु, नजिकैकालाई भन्दा पनि। अनि भनिदिनु, ए तँलाई मात्रै भने अनि तँलाई मात्रै भने, भन्लिस् भन्लिस्, कसैलाई नभन्ने। यति चाहिँ भनिदिनु, त्यहाँबाट आगो सल्कियो। हेर्नु, बरु खुलेआम कसैले केही भनिदियो त्यसलाई वास्ता गर्दैन, तर कानमा कसैले भन्यो नि खुसुक्क तँलाई मात्रै भनिदियो भने चाहिँ अब पुग्यो। अब कर्णे कर्णे जपन जनाः, कान कानै कान कानै अब तिनै लोकमा हल्ला भयो, नारदलाई यस्तो आपत्ति पर्यो अरे। योगिना नारदेनापि स्वयं न ज्ञायते तु यत् तत्कथं शक्यते वक्तुम इतरैः इह मानुषैः। अलिअलि सज्जनहरूले यसो भन्नुभयो, योगी भएका नारदजीले त यो ज्ञान र वैराग्यलाई जगाउन सक्नु भएन, सत्कर्म जान्न सक्नु भएन भने हामी जस्ता सामान्य मनुष्यले कसरी जान्ने, अरूले कसरी जान्लान्? सम्पूर्ण ऋषिहरूले एउटै निर्णय दिनुभयो र भन्नुभयो, नारदजी हामीबाट पार लाग्दैन, यो सत्कर्म के हो हामी जान्दैनौँ। अब पर्यो आपत, कहाँ जाने, के गर्ने? फेरि आपत पर्दा सम्झिने त भगवान्लाई नै हो, जानु पर्यो, तपस्या गर्न पर्यो भनेर श्री बदरीका आश्रम जानुभयो नारदजी। तपश्चरामि चात्रेति तदर्थं कृतनिश्चयः। छटपटाएर पुग्नुभयो उहाँ, सनकादिहरू सत्सङ्ग गरेर बसिरहनु भएको छ, अत्यन्त तेजस्वी हुनुहुन्छ। उहाँ पुग्नुभयो, नारदजीलाई देखेर सनकादिहरू सोध्दै हुन्छ, नारदजी के हो, किन छटपटाउनु भएको? नारदजी अब त्यो भित्रको पीडा व्यक्त गर्न सकिरहनु भएको छैन। जीवनमा आफूले कल्पना नगरेको त्यस्तो पीडा आइलाग्यो, त्यस्तो दुःख आयो, वज्रपात भयो भने त्यसबेला रुन पनि जान्दैन व्यक्तिले, उसका आँसु पनि निस्कँदैनन्। र कसैले सोध्यो के भयो तपाईँलाई भन्यो भने वाक्य पनि निस्कँदैन कष्टमा पनि। उसै गरी आफूले अपेक्षा गरे भन्दा ज्यादा हर्ष आइलाग्यो, त्यो अवस्थामा पनि व्यक्तिले जे भन्न पर्ने हो त्यो चाहिँ भन्नै सकिरहेको हुँदैन। नारदजीलाई यति पीडा छ, सनकादिहरू सोध्दै हुनुहुन्छ, नारदजी सनकादिहरूकै प्रशंसा गर्दै हुनुहुन्छ, आज मेरो ठुलो भाग्यको उदय भयो, हजुरहरूसँग भेट भयो, चाँडै भनिदिनुहोस् ममा कृपा गरेर, हजुरहरू योगी हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, हजुरहरूले धेरै सुन्नुभएको छ, सधैँ 5 वर्षका हुनुहुन्छ, तर पूर्वेशाम अपि पूर्वजाः, भगवान शङ्कर भन्दा पनि जेठा। जति बेला ब्रह्माले सृष्टि गर्दै हुनुहुन्थ्यो, मनबाट यी 4 कुमारहरूलाई बनाउनु भयो, सनक, सनन्दन, सनातन, सनत कुमार। यिनीहरूलाई सृष्टि गरेर आज्ञा दिनुभयो ब्रह्माले। यिनीहरूले भने हामी सृष्टिमा फस्दैनौँ, हामीलाई विवाह गर्नु, यी लाला बाला यी झन्झट हामीलाई नलगाउनु पिताजी, हामी त भजन गर्छौँ। जवाफ दिए ब्रह्मालाई। त्यसबेला अत्यन्तै रिसाउनु भयो ब्रह्मा सनकादिहरूसँग। त्यो रिसाएका समयमा उहाँका भ्रुकुटीबाट रुद्र प्रकट हुनुभएको हो। त्यसो हुँदा रुद्रभन्दा पनि जेठा यिनीहरू, तर सधैँ 5 वर्षका भगवानको कीर्तनमा तत्पर, भगवानका लीलारूपी अमृत रसलाई पान गरेर उन्मत्त हुने। उहाँहरूको जीवन भनेको केवल कथा मात्रै छ, कथा नभनिकन नसुनिकन उहाँहरूको जीवन चल्दैन। हरिशरणम हरिशरणम यो मन्त्रको जाप गरिरहनुहुन्छ। त्यसो हुनाले उहाँहरूलाई बुढ्याइले छोएको छैन। तर हजुरहरू त यस्ता हुनुहुन्छ, यस्ता ज्ञानी हुनुहुन्छ, हजुरहरूका श्रापले जय र विजय पृथ्वीमा झरे, हजुरहरूकै फेरि दृष्टि भयो, उनीहरूको मुक्ति भयो, यस्तो यस्तो हुनुहुन्छ भनेर नारदजी त सनकादिहरूको प्रशंसा गरिरहनु भएको छ। सनकादिहरू सोध्नुहुन्छ, के भयो नारदजी तपाईँलाई, बताउनु न बताउनु। बल्ल बल्ल आफूलाई सम्हाल्नुभयो र भन्नुभयो, अशरीर गिरोक्तम यत तत्किं साधनमुच्यताम् अनुष्ठेयं कथं तावत् प्रब्रुवन्तु सविस्तरम्। त्यो आकाशवाणीले भनेको सत्कर्म के हो, त्यसको अनुष्ठान कसरी गर्नुपर्छ, कृपा गरेर बताइदिनुहोस्। भक्तिलाई, ज्ञानलाई र वैराग्यलाई कसरी सुख हुन्छ, कसरी यिनीहरू जाग्दछन्, कसरी यिनीहरू कष्ट हट्दछ, बताइदिनुहोस्। कुमारहरूले भन्नुभयो, नारदजी धैर्य गर्नुहोस्, उपाय सजिलो छ, यति किन आत्तिनु भएको छ तपाईँ? तपाईँ धन्य हुनुहुन्छ, विरक्तहरूका शिरोमणि हुनुहुन्छ अनि भगवान श्रीकृष्णका भक्तहरूमध्ये तपाईँ अग्रणी स्थानमा हुनुहुन्छ। कसैलाई भक्तिका विषयमा चिन्ता हुन्छ भने भक्तलाई नै त हुन्छ नि, अरूलाई त कसलाई चिन्ता हुन्छ र? हामीलाई आश्चर्य लागेको छैन तपाईँ जस्ता महान भक्तलाई भक्तिका विषयमा आज चिन्ता भएको छ। सुन्नुहोस्, ऋषिहरूले धेरै मार्गहरू बताउनु भएको छ शास्त्र सम्मत। ती सबै मार्गहरू श्रम साध्य छन्, धेरै परिश्रम गरेपछि सिद्ध हुने। तिनीहरूले अधिकभन्दा अधिक फल दियो भने स्वर्गसम्मको फल मात्र दिन्छन्। परन्तु वैकुण्ठ साधक पन्था शतु गोप्यो हि वर्तते तस्योपदेष्टा पुरुषः प्रायो भाग्येन लभ्यते। भगवान श्री वैकुण्ठलाई प्राप्त गर्ने त्यस्तो मार्ग बताउने गुरुहरू त जीवनमा भाग्यले मात्र मिल्नुहुन्छ। त्यस्तो मार्ग गोप्य मार्ग छ, सहजै उपदेष्टा पनि मिल्नुहुन्न र त्यो मार्गलाई पनि जान्न सकिन्न। सुन्नुहोस्, आकाशवाणीले जो सत्कर्म भनेको छ नि, यज्ञहरू धेरै प्रकारका हुन्छन्। कुनै द्रव्य यज्ञ, कोही तप यज्ञ, कोही योग यज्ञ, कोही स्वाध्याय यज्ञ, कोही ज्ञान यज्ञ। यी सबैलाई कर्म कर्म भनेर नै शास्त्रमा बताइएको छ। परन्तु आकाशवाणीले भनेको सत्कर्म भनेको चाहिँ ज्ञान योग हो, ज्ञान यज्ञ हो। आकाशवाणीले भनेको सत्कर्म चाहिँ ज्ञान यज्ञ हो, त्यो पनि श्रीमद्भागवत ज्ञान यज्ञ। श्रीमद्भागवत आलापः सतु गीत सुकादिभिः, जसको गान शुकदेव आदि गरेका ज्ञानीहरूले गर्नुभएको छ। हो, श्रीमद्भागवत ज्ञान यज्ञ गरेर नै भागवतका शब्दद्वारा नै भक्तिलाई बल मिल्दछ, ज्ञान र वैराग्यको बुढापा जान्छ, यिनीहरूको निद्रा हट्छ, यिनीहरूको कष्ट हट्छ। भागवतका शब्द श्रवण गरिसकेपछि कलिका दोषहरू त्यसरी भाग्दछन् जसरी सिंहको गर्जना सुनेर बुवासाहरू भाग्दछन्। त्यसै गरिकन भागवत भइसकेपछि ज्ञान वैराग्यले युक्त भएकी भक्ति भगवत प्रेम रसलाई बगाउँदै बगाउँदै घर घरमा जन जनमा क्रीडा गर्नेछिन्। त्यसो हुनाले भागवत गर्नुहोस् नारदजी, यसबाटै ज्ञान र वैराग्य जाग्दछन्। नारदजीलाई त आश्चर्य भयो। उहाँले भन्नुभयो, मैले वेद पाठ गरेँ, वेदान्त पाठ गरेँ, गीता पाठ गरेँ, तर पनि ज्ञान वैराग्य जागेनन्। श्रीमद् भागवतकै पारायणले यिनीहरू जाग्दछन् भन्ने के ग्यारेन्टी छ र? कसरी हुन्छ र? किनभने मैले सुनेको छु सारा वेदको अर्थ नै श्रीमद् भागवतका श्लोक श्लोकमा पद पदमा भरिएको छ भनेर मैले सुनेको छु। त मूल वेद पाठ गर्दै यिनीहरू जागेनन् भने भागवतद्वारा नै यिनीहरू उठ्छन्, कसरी मैले विश्वास गरौँ? मलाई त संशय भयो, चाँडै बताइदिनुहोस्। सनकादिहरूले भन्नुभयो, नारदजी तपाईँले ठिक भन्नुभयो, वेद उपनिषदका सारबाट श्रीमद् भागवतको रचना भएको हो, सम्पूर्ण शास्त्रको निचोड हो श्रीमद् भागवत, ठिक। तर सार चिज त्यो धेरै लाभदायक हुन्छ जसरी, त्यसै गरी शास्त्रहरूमा श्रीमद् भागवत नै ज्ञान र वैराग्य जगाउनका लागि अचुक औषधि मान्नुहोस्। तीनवटा उदाहरणहरू यहाँ दिनुभएको छ।
एउटा दिनुभयो, आमूलाग्रम रसस्तिष्ठन्नास्तेन स्वाद्यते यथा सभूयः सम्पृथक भूतः फले विश्वमनोहरः। एउटा फलको रुख छ, मानव आँप, त्यो समय भयो, फुल्यो, फल्यो, पाक्ने बेला भयो, कटमिरो भन्छन् नि, हो त्यस बेला आएर एउटा सुँगाले ठुङ्दियो भने त्यो फल कति मिठो हुन्छ होइन, गुलियो। त्यो आँपलाई टिप्ने, धोइ पखाली गर्ने अनि त्यसलाई सुधार्ने। एउटा कुरा जानिरहनुपर्छ है, भगवान्लाई जे अर्पण गरिन्छ नि, भोग लगाइन्छ, चढाइन्छ भनिन्छ नि, भगवान्लाई चढाउने चिज फल होस्, सागसब्जी होस्, यो कुनै चिज पनि काट्नु हुँदैन, काट्नु हुँदैन। के सिँगै चढाउने त फेरि सिँगै पनि चढाउनु हुँदैन, काट्नु पनि हुँदैन। त के गर्नुपर्छ त? सुधार्नुपर्छ, काट्नु हुँदैन। काट्नु भनेको त बिगार्नु हो नि त, काट्नु टुक्र्याउनु के हो? बिगार्नु हो। त यो स्याउ, यो नरिवल, यो काटेर बिगारेको हो कि यसै खान सकिँदैन भनेर सुधारेको त? यो खान सकिने बनाएको, सुधारेको होइन। त्यसकारणले भगवान्लाई भोग लगाउने फल, त्यसै गरी सागसब्जी, तिनीहरूलाई सुधार्नुपर्छ, काट्नु हुँदैन। काटेर काम दिँदैन। काट्यो भने त त्यो उतै फ्याँकिदिनुपर्छ, भगवान्लाई भोग लाग्दैन त्यो। ए ले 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 स्याउ काटेर ले त यहाँ चढाउन भनेर भन्यो भने त्यो स्याउ उतै हुर्याइदिए हुन्छ, यता ल्याउन हुँदैन। त्यो काट्नु भन्ने मुखले मात्रै बोल्यो भने पनि त्यो शब्दापराध हुन्छ, भगवान्लाई त्यो अर्पित हुँदैन। फल सुधार्नुपर्छ, किनभने त्यो कोयो फ्याँकेर, त्यहाँको अरू बोक्रो फ्याँकेर, त्यहाँका कोही बीजहरू छन् भने त्यसलाई फ्याँकेर खान मिल्ने गरी बनाएर सुधारेर लिएर आएको हो नि त, काटेर ल्याएको होइन। तर यो औँलो चाहिँ केही कर्दले चक्कुले काट्यो भने यो चाहिँ फेरि काटेको हो नि, मेरो औँलो सुधार्यो भन्दै नहिँड्नु, फेरि सुधारेको कि बिगारेको? त्यो बिगारेको हो नि त। त्यस कारण त्यो चाहिँ सुधारेको होइन, त्यो चाहिँ काटेकै हो। जुन चिज बिग्रिन्छ त्यो काट्नु, जुन चिज सुध्रिन्छ र भगवान्लाई हुन्छ त्यो सुधार्न पर्छ। अझै राम्रोसँग भन्न जान्ने भने त अमन्या गर्ने भन्नुपर्छ, अलि भन्नै लाग्दैन, यो मुख लाग्दैन क्या। फेरि यो मुखमा अलि ज्यादै त्यो लसुन खाएको छ भने चाहिँ त्यो मुखले भन्नै सक्दैन। हेर्नु, प्याज लसुनले चाहिँ नि शब्द उच्चारण गर्न दिँदैन, अलिक कम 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 गर्दै जानुपर्छ, अलिक कम गर्दै जानुपर्छ, अनि अलि आ आ आ हुँदै जान्छ, अनि अमन्या भन्न सकिन्छ। त साँच्चै राम्रोसँग भन्ने भने अमन्या गरेर ल्याऊ भन्नुपर्छ, त्यो जानिँदैन भने सुधारेर ल्याऊ भन्नुपर्छ है। अब त्यो आँप सुधारियो, भगवान्लाई भोग लगाइयो, अनि त्यसमा यसो सिन्का पनि लगाएर कपा कप कपा कप भोग लगाउने भने कति आनन्द आउँछ होइन, कति आनन्द आउँछ। अब त्यो आँपको फलमा भएको रस त्यो रुखमा खोज्नु, जरामा त्यो रस छ भन्दा छैन, हाँगामा रस छ छैन, पातमा रस छ छैन, बोक्रामा पनि त्यो रस छैन जुन फलमा रस छ। त यो रुखमा तलबाट माथिसम्म काहीँ खोजी मर्दा काहीँ कतै पनि त्यो रस छँदै छैन। तर त्यो फलमा रस कहाँबाट आयो त? त्यो फल माथिबाट झुन्डिएको हो? होइन, कसैले ल्याएर झुन्ड्याइदिएका पनि होइनन्। त त्यही वृक्षबाट बनेको त्यो फलमा त्यस्तो विलक्षण शक्ति र त्यो स्वाद कसरी आयो भन्दा त्यो सार सार चिज त्यहाँ आएको छ त्यो वृक्षको। त्यसै गरी त्यो आँपको रुख जस्तो वेद आदि गरेका शास्त्रहरूलाई जान्नु र त्यो वृक्षमा फलेको आँपको फल श्रीमद् भागवतलाई मान्नु। त आँपको फलले गर्ने काम रुखले गर्न सक्दैन, जसै गरी श्रीमद् भागवतले गर्ने काम वेदादि शास्त्रहरूले गर्न सक्नुहुन्न। श्री भागवत भगवानको
जय हो।
त्यसैले त निगमकल्पतरोर गलितं फलम सुखमुखाद अमृतद्रव संयुतम पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। वेदरूपी कल्पवृक्षमा फलेको त्यो फल, पाकेको फल श्रीमद्भागवत महापुराण, यसले गर्ने काम अरू कुनै शास्त्रहरूले गर्न सक्दैनन्। अर्को एउटा उदाहरण दिनुभयो, दुध लोकल गाईको दुध तताएर मजाले तातिसकेपछि ठिक्क गरम भयो, सेलाउन लाग्यो, अनि जोडन लगाइदिने, लगाएर ठेकीमा जमाउने, जम्छ। अनि अर्का दिन मोही पार्ने, मन्थन गर्ने। त मोही पार्दै जानु, त्यो मन्थन गर्दै जानु, त्यहाँ त्यो नौनीको डल्लो माथि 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 आउँछ माखन। त्यो माखन कति मिठो हुन्छ। यो माखन भनेको भगवान श्री बालमुकुन्दको यो भाग हो नि। हामीले गाई पालेका छौँ, नौनी बनाएका छौँ, अनि भगवानलाई भोग नलगाइकन त्यो नौनी खायौँ भने त हामीलाई चोर भन्छ शास्त्रले। हेर्नु, जसरी मिठो मिठाई लिएर आइन आमाले, छोराछोरी छन्, साना तिना नानीहरू छन्, तिनलाई देखाई देखाई ती आमाले खाइन् भने कस्तो अपराध लाग्छ। भगवान श्री बालगोपाललाई देखाई देखाई भोग नलगाइकन नौनी खानेलाई त्यो चोरलाई पनि त्यही दोष लाग्छ। हेर्नु, भगवानलाई भोग नलगाई खाना हुँदैन। त्यही नौनी खानका निमित्त भगवानले त्यो अथाह वैकुण्ठको सुखलाई छोडेर आउनुभयो। क्षीरसागरबाट भगवान यही नौनी खान दौडेर आउनुभएको। भगवान सहरमा जन्मनु भएको थियो मथुरामा, त जन्मने बित्तिकै त्यो सहर छोडेर रातारात भागेर त्यही नौनी खान आउनुभएको होइन र भगवान गोपाल बनेर, गोठालो बनेर। त भगवानलाई नदिकन नौनी खायो भने त्यसको के दशा होला। त्यसकारणले हेर्नु, नौनी भगवानलाई भोग लगाउने, अनि त्यहाँ मिश्री लगाएर भोग लगाउने, अनि त्यो नौनी लपालप लपालप खानु त कति मिठो हुन्छ। त हाम्रो मात्रै जिब्रो रसाउने होइन, देवताको पनि जिब्रो रसाउँछ यो नौनी सम्झेपछि। भगवानको त जिब्रो रसाउँछ। देवानाम रसवर्धनम। अब हेर्नु, 4 लिटर दुध तताइयो, त्यहाँबाट बनेको नौनी हो यो। नौनी आयो एक पाउ जति। अब त्यो नौनीमा भएको शक्ति र त्यो स्वाद त्यो दुधमा, त्यो दुधभरि खोज्दा कहीँ भेटिन्छ भन्दा कहीँ पनि भेटिँदैन। होइन, दहीबाट पो बनेको त गुरु भन्नु होला। ल दही नै सही, त त्यो दही यतिकै खाने हो भने त्यो नौनीको स्वाद मिल्छ? मिल्दैन। त्यो 4 लिटर दुधको बनेको दही पुरै खाँदाखेरि त्यो एक पाउ अथवा आधा पाउ कति नौनी बनेको छ, त्यो नौनीले दिने तागत, त्यो शक्ति त्यो पुरै दही खाँदाखेरि आउँछ? आउँदैन। त्यो नौनी कहाँबाट आएको त? त्यही दहीबाट होइन, त्यही दुधबाट होइन, बाहिरबाट त आएको होइन त। त्यो पुरै पुरै दही पिउँदा त्यो स्वाद छैन, न शक्ति छ न दुध पिउँदा स्वाद शक्ति, तर त्यहाँबाटै आएको त्यो नौनीमा त्यस्तो सामर्थ्य, त्यति स्वाद कसरी भन्दा त्यो सार हो, त्यो सारमा त्यति क्षमता हुन्छ। यसै गरी यहाँ पनि दुध जस्तो दही जस्तो वेद आदि गरेका शास्त्रहरूलाई सम्झनु र त्यहाँ लागेको नौनी श्रीमद् भागवत महापुराणलाई जान्नु। श्रीमद् भागवतले गर्ने काम वेद आदि गरेका शास्त्रहरूले गर्न सक्दैनन्। श्री भागवत भगवानको।
जय हो।
अब अर्को एउटा उदाहरण, यो उखुको लाक्रो हुन्छ नि, त्यसै टोक्ने हो भने एउटा स्वाद हुन्छ, त्यसलाई यसरी पेल्ने मेसिनमा पेलेर पिउने भने अलि फरक स्वाद हुन्छ। अनि त्यो पेलेको रसलाई ठुलो कराईमा राखेर भट्टीमा मजाले उमाल्ने हो भने खुँदो बन्छ। खुँदोको स्वाद फेरि अर्कै हुन्छ। खुँदो यति मिठो हुन्छ नि, त्यो तात्तातै खुँदो त्यो उमाल्दै गरेका ठाउँ गएर पिउनुपर्छ, ओहो ब्रह्मानन्द त्यहीँ मिलिहाल्छ। भन्दै भन्छन् नि त, कसैलाई गाली गर्नु पऱ्यो भने भेटिस खाइस खुँदो खाइस भन्छन् कि भन्दैन? भनेको खुँदो साह्रै धेरै मिठो हुन्छ। खुँदो खान गएको थिइस् के खाइस् भने नि त, होइन? त्यो यो खुँदो त्यसको स्वाद अर्कै, केही मिसाएको छैन। त्यही खुँदो जमेर बनेको सक्करको स्वाद फेरि अर्कै। अब अलिअलि प्रशोधन गर्ने चिनी मिश्री बनाउने भने त झन् कथा नै अर्कै भइसक्छ। त त्यही उखु होइन, त्यही उखुको रस होइन। त लाक्रो टोक्दा चानो टोक्दाखेरि त्यो स्वाद छैन, अब खुँदो खाँदा त्यो स्वाद आयो कसरी भन्दा त्यो सार हो त्यो। यसै गरी त्यो उखुको बोट जस्तो, त्यो डाँठ जस्तो वेद आदि गरेका शास्त्रहरूलाई मान्नु र त्यहाँबाट बनेको त्यो रस जस्तो, खुँदो जस्तो श्रीमद् भागवत महापुराणलाई जान्नु। त्यसकारणले भागवतले गर्ने काम अरू वेद आदि गरेका शास्त्रहरूले गर्न सक्दैनन्। श्री भागवत भगवानको
जय हो।
यसरी सम्झाउनुभयो र भन्नुभयो, नारदजी, जति बेला व्यासजीले महाभारतको रचना गर्नुभयो, गीता तयार गर्नुभयो, 17 पुराणहरू पनि तयार गरिसक्नु भएको थियो, त्यति गर्दा पनि व्यासजीलाई शान्ति भएको थिएन। त्यसबेला तपाईँले नै होइन गएर 4 श्लोक भागवत सुनाइदिनु भएको व्यासजीलाई। तपाईँले सुनाएका 4 श्लोकले व्यासजीको चिन्ता भने शान्त भयो। अहिले तपाईँ भागवतकै विषयमा शङ्का गर्दै हुनुहुन्छ। उस बेला चाहिँ भागवत सुनाएर व्यासजीलाई ठिक गर्नुभयो, अहिले तपाईँ भागवतका विषयमै शङ्का गरिरहनु भएको छ। यो बडा आश्चर्यको कुरा छ नि। तत्र ते विस्मयः केन यतः प्रश्नकरो भवान् श्रीमद्भागवतं श्राव्यं शोक दुःख विनाशनम्। यसमा विस्मय गर्नुपर्ने केही कुरै छैन, अचम्मको कुरा नै केही छैन नारदजी। श्रीमद्भागवत नै सुनाउनुपर्छ, त्यही नै सुन्नुपर्छ। यदि शोक र दुःख हटाउनु छ भने सुन्नु सुनाउनु भागवत नै। यो सुन्ने बित्तिकै अब नारदजीलाई भित्र खुल्यो, अब अहो हो त, उस बेला व्यासजीलाई परेको पीडा मैले भागवत सुनाएर ठिक गरेँ, आज म भागवतकै विषयमा शङ्का गरिरहेको छु। गुरु नबनिकन, गुरु नभइकन ज्ञानको उदय हुँदो रहेनछ। आज सच्चा आचार्यहरू मैले पाएँ, अब मलाई विश्वास भयो भागवतद्वारा नै ज्ञान र वैराग्य जाग्छन्, भक्तिलाई शान्ति मिल्छ। हेर्नु, जबसम्म व्यक्तिले गुरु गर्दैन नि, यहीँ हुँदै हामीलाई चाहिने चिज कति छन्, तर यसले तिमीलाई हित गर्छ भनेर एकजना कोही गुरु खडा भएर, कोही व्यक्ति खडा भएर त्यो जान्ने व्यक्तिले यो तिम्रो लागि हितकर हो भन्ने हो भने यहीँ भएकै कुरा हो, यहीँ त रहेछ, तर कति थाहा नभएको भनेर भित्र खुल्छ होइन। त्यही चिज देखाइदिनलाई पनि गुरुको आवश्यकता पर्छ भने संसारको व्यवहार त गुरु बिना चल्दैन भने झन् यो परमार्थ व्यवहार, मुक्ति व्यवहार गुरु बिना सम्भव छ र? छैन। हेर्नु त ताता मामा गर्न आमाले गुरु भनेर सिकाउनु भयो, बाबाले हात समाएर सिकाउनु भयो, दाजुले सिकाए, शिक्षकहरूले सिकाए, सबैले सिकाए। यहाँ गुरुको पल पलमा काम छ संसारका व्यवहारमा भने झन् त्यो मोक्षका निमित्त गुरुको त अनिवार्यता रहन्छ। आज नारदजी जस्ता ज्ञानीलाई पनि गुरुको आवश्यकता पर्यो। त्यो आफूले गरेको अभ्यास पनि, त्यही भागवत पनि यति अचुक औषधि हुन्छ भनेर जान्नका लागि सनकादिको आवश्यकता पर्यो नारदजीलाई। छङ्ग भयो, मैले सच्चा गुरु पाएँ भनेर हात जोडेर प्रार्थना गर्नुहुन्छ। यद्दर्शनं च विनिहन्त्य शुभानि सद्यः श्रेयस्तनोति भव दुःखदवार्दितानां निःशेष शेषमुखगीतकथैकपानाः प्रेम प्रकाशकृतये शरणं गतोस्मि। हे गुरुदेव, हजुरहरू जस्ता महापुरुषको दर्शनले जीवनमा सद्यः अशुभानि विनिहन्ति, महापुरुषको दर्शन मात्रले हाम्रा जीवनका अमङ्गलहरू सबै नष्ट भएर जान्छन्। मङ्गल नआउन्जेल पनि जीवन सफल भएको हुँदैन, अमङ्गल हटेर मात्र हुन्न। त्यस्ता सन्तको दर्शनले सद्यः श्रेयस्तनोति, दर्शन मात्रले जीवनमा मङ्गल सुरु हुन्छ, कल्याण सुरु हुन्छ। संसारको दुःखरूपी बनडडेलाले आत्तिएका व्यक्तिहरूका कल्याणका निमित्त सन्त दर्शन अचुक औषधि हो। हे गुरुदेव, हजुरहरू हजार मुख भएका शेषजीले वर्णन गर्नुभएको श्रीमद्भागवत कथारसलाई पान गरेर रहनुभएको छ। त भगवानमा प्रेम होस् भन्नका निमित्त हजुरहरूका चरणलाई म प्रधान उपाय मान्दछु, हजुरका चरणको शरणागति गर्दछु। हेर्नु, भगवानमा प्रेम बनाउनका निमित्त गुरुका चरणमा श्रद्धा चाहिन्छ, भक्ति चाहिन्छ। त भगवानमा भक्ति हुनका लागि, प्रेम हुनका लागि, किनभने कोही कसैसँग प्रेम बन्दछ भने उनलाई जान्ने व्यक्तिले आएर हो त्यो त त्यस्तो छ, उस्तो छ अथवा त्यति ज्ञानी छन् भन्दैपछि श्रद्धा हाम्रो बन्दछ नि होइन, जान्नेले बताइदिएपछि। उसै गरी आचार्यहरू भनेका त्यो तत्त्वलाई जान्ने हुनुहुन्छ।
भगवानका स्वरूप रूप गुण वैभवलाई जान्ने हुनुहुन्छ। उहाँहरूका मुखबाट हामीले सुन्दै गएपछि बल्ल हाम्रो अलिअलि ईश्वरका प्रति झुकाव बन्दछ। त्यसो हुनाले भगवानमा प्रेम बनाउनका निमित्त गुरुको आवश्यकता। भाग्योदयेन बहुजन्म समर्जितेन सत्संगमं च लभते पुरुषो यदा वै अज्ञान हेतुकृत मोह मदान्धकार नाशं विधाय हि तदोदयते विवेकः। नारदजीले भन्नुभयो, गुरुदेव, धेरै धेरै जन्मको भाग्यको उदय भएपछि बल्ल बल्ल व्यक्तिलाई सत्सङ्ग मिल्दछ। सत्सङ्गमा जाने अवसर जन्म जन्मान्तरको भाग्यको उदय भएपछि मात्र मिल्दछ। फेरि त्यो सत्सङ्ग, त्यो विवेक, त्यो पनि रामजीको कृपा बिना सम्भव छैन। बिनु सत्सङ्ग विवेक न होई, राम कृपा बिन सुलभ न सोई। यसमा भगवानको कृपा त अनिवार्य नै छँदैछ। त सत्सङ्गमा गइसकेपछि अज्ञान कारण भएर हुने मोह र मदरूपी जो अन्धकार हो, यी दुई अन्धकारलाई नाश गर्नका लागि तदा उदयते विवेकः, त्यो विवेकरूपी दीपको उदय हुन्छ। अज्ञान रूपी अन्धकार नाश गर्नका निमित्त सत्सङ्गमा गइसकेपछि, सत्सङ्गमा गएपछि दुई कार्य गराइन्छ। एउटा हुन्छ भगवानको नाम कीर्तन, अर्को हुन्छ भगवानको गुण कीर्तन। नाम कीर्तन भनेको हरे राम हरे कृष्ण नारायण राधे राधे श्री राम जय राम, यी भगवानका नाम कीर्तन हुन्। यो पनि एउटा सत्सङ्गको पाठ हो। अर्को एउटा हो गुण कीर्तन। गुण कीर्तन भनेको भगवानको गुणको चर्चा भनेको कथा प्रवचन, यो पनि कीर्तनै हो। यो कीर्तन हो गुण कीर्तन, त्यो कीर्तन हो नाम कीर्तन। त यी दुई कीर्तन रूपी शोधन सामग्रीले, मस्काले हाम्रो हृदयमा भएको यो लेदो, यो कटकटिएको यो मैलो धुने काम हुन्छ, माझ्ने काम हुन्छ। त भाँडो जति जलेको छ त्यति नै प्रयास गरेर माझ्नुपर्छ होइन। धेरै डढेको छ भने बालुवा लगाएर घुँडा मारेर दाँत किटेर माझ्नुपर्छ। अलिअलि जलेको छ भने ठिकै ठिकै, जलेकै छैन भने सर्फ लगाएर मात्रै गरिदिने, त्यो पनि छैन भने पुछेर राख्दा पनि टिलिक्क टल्किन्छ। उसै गरी हामीले जन्म जन्मान्तरमा कति अपराध कमाएका छौँ, कति गरेका छौँ नि, त्यो कर्मको संस्कार कटकटेर रहेको छ यो आत्मामा। यो मस्काउने काम भगवानको नाम कीर्तनले र गुण कीर्तनले हुन्छ। नाम कीर्तन भनेको त्यो बालुवा लगाएर घोटेर घोटेर त्यो मस्काए जस्तो हो। गुण कीर्तन भनेको सरफ लगाएर चम्काए जस्तो हो। यी दुवै चिज भयो भने मात्रै यो आत्माको शोधन हुन्छ। हामीलाई कथा सुन्ने इच्छा हुन्न, कीर्तन गर्दा त मुखमा आनै गर्दैन, मुख बाउन मुख खुल्दै खुल्दैन। केले नदिएको भन्दा हामीले जन्म जन्मान्तरमा त्यति त्यति भेला गरेर लिएर आएका छौँ यहाँ। त्यो जय पनि हुँदैन, आ पनि हुँदैन, कथामा जाने इच्छा पनि हुँदैन। कारण के हो त भन्दा त्यति ढाकेको छ। लालटिन हुन्छ नि, पहिले जान्नुभएको छ हजुरहरूले, लालटिनभित्र सलेदो हुन्छ, मट्टीतेल हाले हुन्छ, अनि त्यो जलायो सिसाले ढाकिन्छ, हावाले नहानोस् भनेर। त्यो लालटिनको सिसा आज पनि पुछेन, भोलि पनि पुछेन, पर्सि पनि पुछेन, एक महिना पुछेन, बालेको बालै गऱ्यो भने कस्तो हुन्छ? पुरै ध्वासो लागेको हुन्छ। अब त्यहाँभित्र बालेको त्यो ज्योतिले, त्यो दीपले बाहिरका पदार्थहरूलाई देखाइदिने काम त परै जाओस्, आफैलाई पनि देखाउन सक्दैन। दीपकको लक्षण के हो भने स्वप्रकाशकत्वे सति प्रकाशकत्वम दीपस्य लक्षणम। यो दीप छ नि, यो बत्ती, यो बत्ती हेर्नका लागि अर्को बत्ती बाल्न पर्दैन, आफूलाई देखाएर अरू सबैलाई देखाइदिने यो दीपकको धर्म हो। त त्यो ज्योति न त आफूलाई देखाइरहेको छ न त अरूलाई देखाइरहेको छ। त्यो मैलो कालो ध्वासो लागेको त्यो सिसाले ढाकेको त्यो बत्तीले जसरी, यसै गरी हामीले जन्म जन्मान्तरमा यति यति कर्म गरेका छौँ, यति भोगेका छौँ कि त्यो कर्मको संस्कार यसरी कटकटिएको छ, कटकटिएको छ। यो आत्मा त ज्योति स्वरूप हो नि, ज्ञान स्वरूप हो नि, तर यसको ज्योतिलाई त्यो लालटिनको सिसाले ढाके जस्तै गरिकन ढाकेको छ, त्यति मैलो भएको छ। हो, यो मस्काउनका लागि जाने ठाउँ भनेकै सत्सङ्ग हो। जति मैलो छ नि त्यति त्यति रुचि बन्दैन।
जबरजस्त पनि जानुपर्छ, राम राम भनेको भनै गर्नुपर्छ, जबरजस्त जय भन्नुपर्छ। जबरजस्त लागेको लागे गरेपछि के हुन्छ भने अलिअलि मस्काउँदै अलिअलि पुस्दै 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 गएपछि अब त्यो सिसा कञ्चन हुन्छ अनि त्यो बत्तीले बाहिर पनि देखाउँछ। जसरी यसै गरी यो कटकटेको हटाउनका लागि सत्सङ्गमा जाने, नाम कीर्तन गर्ने मजाले, अनि कथा सुन्ने प्रेमले भित्र हट्दै हट्दै जान्छ। यो ज्ञान त बाहिरबाट आउने होइन, अस्ति पनि बताइयो, यो आत्मा नै ज्ञान स्वरूप हो, चित्त स्वरूप हो यो। त्यसो हुनाले यसमा लागेको त मैलो मात्र हटाउनु पर्ने हो साधनाद्वारा। यो कथा पनि एक साधना हो, सत्सङ्ग पनि साधना हो। त यो हटाउँदै जाने हो भने त्यो आफै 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 त्यो आत्मज्योति प्रकाशित हुन्छ। आज त्यो दिन आयो, गुरुदेव हजुरहरूका कृपाले आज मेरो यो भित्रको अन्धकार हट्दै हट्दै गएको छ भनेर नारदजीले सनकादिहरूका चरणमा साष्टाङ्ग दण्डवत गर्नुभयो। अब नारदजीले भागवतको अनुष्ठान कहाँ गर्नुहुन्छ, कसरी गर्नुहुन्छ, कसबाट गराउनुहुन्छ, यो सुन्न चाहिँ भोलि साँझसम्म हामीले प्रतीक्षा गर्नुपर्नेछ। यथा समयमा हामी उपस्थित हुनेछौँ। आउँ अब केही बेर भक्ति सङ्गीतको दिव्य आनन्द लिन्छौँ।
कृष्ण तिमीले बाँसुरीमा जादु भर्यौ नि, श्यामल त्यो तिम्रो रूपले मनै हर्यौ नि। कृष्ण तिमीले बाँसुरीमा जादु भर्यौ नि, श्यामल त्यो तिम्रो रूपले मनै हर्यौ नि। राधे श्याम तिमीले गर्नु गर्यौ नि, राधे श्याम तिमीले गर्नु गर्यौ नि, बाँसुरीमा जादु भर्यौ नि। कृष्ण तिमीले बाँसुरीमा जादु भर्यौ नि, श्यामल त्यो तिम्रो रूपले मनै हर्यौ नि। राधे श्याम तिमीले गर्नु गर्यौ नि, राधे श्याम तिमीले गर्नु गर्यौ नि, बाँसुरीमा जादु भर्यौ नि, भर्यौ नि, बाँसुरीमा जादु भर्यौ नि। मथुरा नि जाउँ लाग्छ मलाई, वृन्दावनी धाउँ लाग्छ। मथुरा नि जाउँ लाग्छ मलाई, वृन्दावनी धाउँ लाग्छ। तिम्रा रूप अनेक छन् मलाई, हृदयमा सजाउँ लाग्छ। तिम्रा रूप अनेक छन् मलाई, हृदयमा सजाउँ लाग्छ। राधे श्याम तिमीले गर्नु गर्यौ नि, राधे श्याम तिमीले गर्नु गर्यौ नि, बाँसुरीमा जादु भर्यौ नि, भर्यौ नि, बाँसुरीमा जादु भर्यौ नि। तिम्रै सामु आउँ लाग्छ मलाई, तिम्रै भजन गाउँ लाग्छ। तिम्रै सामु आउँ लाग्छ मलाई, तिम्रै भजन गाउँ लाग्छ। ब्रजका गल्ली गलीमा मलाई राधेश्याम गाउँ लाग्छ।
ब्रजका गल्ली गलीमा मलाई राधेश्याम गाउँ लाग्छ। राधेश्याम तिमीले गर्नु गर्यौ नि, राधेश्याम तिमीले गर्नु गर्यौ नि, बाँसुरीमा जादु भर्यौ नि, भर्यौ नि, बाँसुरीमा जादु भर्यौ नि, बाँसुरीमा जादु भर्यौ नि, बाँसुरीमा जादु भर्यौ नि। कृष्ण कन्हैयालालको आहा कहाँ बज्यो बाँसुरी, वृन्दावन की यमुना को तीर, आहै वृन्दावन की यमुना को तीर। कहाँ देखूं कहिले भेटूं राधाजीलाई साह्रै मनमा पीर। कहाँ देखूं कहिले भेटूं राधाजीलाई साह्रै मनमा पीर। आहा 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 आहा। अवतार लियो कारागारैमा, अवतार लियो कारागारैमा, खुल्यो ढोका खुल्यो सब जन्जीर, आहै खुल्यो ढोका खुल्यो सब जन्जीर। कहाँ देखूं कहिले भेटूं राधाजीलाई साह्रै मनमा पीर। कहाँ देखूं कहिले भेटूं राधाजीलाई साह्रै मनमा पीर। आहा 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 आहा। हातमा बंसी घुङ्ग्रिएको केश, हातमा बंसी घुङ्ग्रिएको केश, मयूर पंख सजिएको शिर, आहै मयूर पंख सजिएको शिर। कहाँ देखूं कहिले भेटूं राधाजीलाई साह्रै मनमा पीर। कहाँ देखूं कहिले भेटूं राधाजीलाई साह्रै मनमा पीर। आहा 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 आहा।
बिनती गर्छु आउन मेरा श्याम, बिनती गर्छु आउन मेरा श्याम, छोडी नजाऊ यमुनाको तीर, आहै छोडी नजाऊ यमुनाको तीर। कहाँ देखूँ कहिले भेटौँ राधाजीलाई साह्रै मनमा पीर, कहाँ देखूँ कहिले भेटौँ राधाजीलाई साह्रै मनमा पीर। आहा कहाँ बज्यो बाँसुरी, आहा कृष्णजीको बाँसुरी। आहा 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 आहा।